सरकारले भारत बाहेक तेस्रो मुलुकमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउने निर्णय गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समन्वय समितिले प्राथमिकता तोकेर विदेशमा रहेका नागरिकलाई स्वदेश फर्काउने निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शुक्रबार बसेको बैठकले विदेशमा रहेका नागरिकलाई स्वदेश फर्काउने सम्बन्धी कार्ययोजना पारित गरेको छ। बैठकमा कुन कुन चरणमा कस्तो अवस्थाका नागरिकलाई फर्काउने भन्ने विस्तृत कार्ययोजना प्रस्तुत भएको थियो। विभिन्न देशका रहेका नागरिकलाई जो स्वदेश फर्किन चाहन्छ उनीहरू विवरण परराष्ट्र मन्त्रालयको बढीमा 10 दिनभित्र सङ्कलन गरेर सूची तयार पार्नेछ। सोही सूची अनुसार क्रमशः उनीहरूलाई स्वदेश फर्काउने कार्ययोजना छ। तेस्रो मुलुकबाट नागरिक ल्याउने काम एक सातापछि सुरु हुने मन्त्रीले बताएका छन्। शुक्रबार पेश भएको कार्ययोजनामा मन्त्रीहरूले सुझाव दिएपछि यसलाई थप परिमार्जन गरेर अन्तिम रूप दिन मुख्य सचिव नेतृत्वको कार्यदललाई जिम्मा दिएको छ। सो कार्ययोजनाबारे प्रधानमन्त्रीलाई जानकारी गराउन उप प्रधानमन्त्री सहितका मन्त्रीहरू बालुवाटार पुगेका छन्। मन्त्रीपरिषद बैठकले यसअघि नै भारत लगायतका तेस्रो मुलुकमा लकडाउनका कारण अलपत्र परेका नागरिकलाई फिर्ता ल्याउने नीतिगत निर्णय गरिसकेको छ। अब सोही कार्ययोजना अनुसार सम्बन्धित गन्तव्य मुलुक र दूतावाससँग समन्वय गरी तत्कालै गम्भीर समस्यामा रहेका 25,000 नागरिक पहिलो चरणमा स्वदेश फर्काइने भएको छ। भारतसहित विभिन्न देशका करिब 13 लाख नागरिक स्वदेश फर्किने आकलन सरकारले गरेको छ। कतिपय श्रम गन्तव्य मुलुकले नेपाली नागरिकलाई आफूले विमान चार्टर गरेर फिर्ता पठाउने प्रस्ताव समेत सरकारलाई पठाएका छन्। उच्चस्तरीय समन्वय समितिका एक सदस्यका अनुसार स्वदेशमा फर्किएका नागरिकहरूलाई 2 सातासम्म काठमाडौँमा होल्ड गरेर आआफ्नो जिल्ला पठाइने भएको छ। जिल्ला पठाउने सन्दर्भमा सातै प्रदेशका लागि फोकल पर्सन तोकिएका मन्त्रीहरूले सम्बन्धित जिल्ला प्रशासन र स्थानीय तहसँग समन्वय गरेर उनीहरूलाई घर पठाउनेछन्। 2 सातासम्म काठमाडौँमा क्वारेन्टाइनमा राख्नका लागि दुई थरी व्यवस्था गरिनेछ। होटल क्वारेन्टाइनमा बस्न चाहनेले 14 दिनसम्म होटलमा बस्नुपर्नेछ। कुन होटलमा बस्ने भन्ने उनीहरू पहिले नै बुक गर्ने व्यवस्था हुनेछ। होटल क्वारेन्टाइनमा बस्दा व्यक्ति आफैले खर्च बेहोर्नु पर्नेछ। होटल क्वारेन्टाइनको व्यवस्थापन पर्यटन मन्त्रालयले गर्नेछ। उनीहरूले 14 दिन क्वारेन्टाइनमा बिताएर कोरोना परीक्षणपछि मात्र घर जान पाउनेछन्। त्यस्तै सार्वजनिक क्वारेन्टाइनमा बस्नेले पनि परीक्षणपछि आआफ्नो घर पठाइनेछ। प्रत्येक प्रदेशका अलग अलग क्वारेन्टाइन बनाइने भएको छ। स्वदेशबाट फर्किनेहरूको वर्गीकरण गरेर रोजगारी गुमाएर खर्चविहीन भएकाहरूलाई राज्यले नै व्यवस्था गर्नेछ। अन्य भने क्वारेन्टाइनमा बस्दा आफ्नै खर्च गर्नुपर्ने कार्ययोजनामा उल्लेख छ। स्वदेश फर्किँदा पनि सोही अनुसार कम्पनीले पठाउने, आफ्नै खर्चमा आउने र सरकारले बेहोर्ने फरक फरक कार्यसूची बनाइएको छ। विदेशबाट ल्याइएका नागरिकलाई प्रदेशगत रूपमा छुट्याएर क्वारेन्टाइनमा राखी घर पठाउन सातै प्रदेशका एक एकजना सङ्घीय सरकारका मन्त्रीहरूलाई जिम्मा दिएको छ। ती मन्त्रीले नै आफ्नो जिम्मेवारीभित्रका जिल्ला र स्थानीय तहसँग समन्वय गर्नेछन्। सङ्घीय सरकारले प्रदेश नम्बर 1 का भौतिक पूर्वाधार मन्त्री बसन्त नेवाङलाई संयोजकको जिम्मेवारी दिएको छ। त्यस्तै प्रदेश नम्बर 2 मा श्रम मन्त्री रामेश्वर राय, बागमतीमा महिला बालबालिका मन्त्री पार्वत गुरुङ, गण्डकीमा भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, प्रदेश नम्बर 5 मा ऊर्जा मन्त्री वर्षमान पुन, कर्णालीमा वन मन्त्री शक्ति बस्नेत र सुदूरपश्चिममा उद्योग मन्त्री लेखराज भट्टको संयोजक रहेको छ।